4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट 5 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। नेपाल शान्तिको पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई, देश द्वन्द्वमा नफसोस् भन्नेमा सरकार सचेत रहेको जानकारी। पार्टी कुनै हालतमा नफुट्ने माओवादी अध्यक्ष दाहालको उद्घोष, फुटेर गएका नेताहरू एक ठाउँमा ल्याउने सहकार्य सुरु। नाइजेरियामा प्रदर्शनकारीलाई वार्तामा आउन राष्ट्रपति टिनुबुको आग्रह, आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त। र खेलाडीका लागि आवश्यक वातावरण बनाउन आफू लागेको खेलकुद मन्त्री चौधरीको उद्घोष, जीवनयापनका लागि के गर्न सकिन्छ भन्ने बारेमा छलफल। अब समाचार विस्तारमा। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा भएको एआर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको ज्यान गएको पुष्टि भएको छ। दुर्घटनाबाट 4 जना विदेशी र पाइलट अरुण मल्लको शव निकालिएको नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। काठमाडौँबाट रसुवाका लागि स्यापुबेसीका लागि उडेको एयर डाइनेस्टीको 9N AJD call साइनको हेलिकप्टर उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारीका अनुसार काठमाडौँबाट दिउँसो 1 बजेर 45 मिनेटमा उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनेटमै सम्पर्कविहीन भएको थियो। मृत्यु हुनेमा क्याप्टेन अरुण मल्ल र चीना नागरिकहरू जुताड ताङ ताई ली जेमिङजी र इयाड बु रहेका छन्। मृत्यु भएका चिनिया नागरिकहरूमा 3 पुरुष र 1 महिला रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई शान्ति चाहिएको बताउनु भएको छ। आज संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सहमतिका लागि बनेको कार्यदलको प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस् भन्नेमा सरकार सजग रहेको बताउनुभयो। उहाँले विधिको शासन भन्दा पर जान नसक्ने पनि बताउनुभयो। उहाँले डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा जनताले परिवर्तनका लागि आन्दोलन गर्दै आए पनि अहिले लोकतान्त्रिक बाटो खुला रहेको बताउनुभयो। लोकतान्त्रिक बाटो खुला हुँदा पनि गरिने क्रियाकलाप स्वीकार्य नहुने चेतावनी दिनुभयो।
मैले विश्वास लिएको छु सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन। यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ। समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होला, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था पर्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ।
प्रधानमन्त्री ओलीले अहिलेको सरकार लोकतन्त्रका लागि सचेत रहेको बताउनुभयो। उहाँले संवैधानिक कानुनी प्रावधान अनुसार सरकार नचले लोकतान्त्रिक नहुने बताउनुभयो। संहिताको प्रभावकारी कार्यान्वयन भएका कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अघि बढ्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताउनु भएको छ। आज सिंहदरबारमा टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने बताउनुभयो।
विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो एउटा यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनीतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन आज शीर्ष नेताहरूलाई बुझाइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीबाट अलग्गिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन आग्रह गर्नुभयो। उहाँले अब फुटेर गएका नेताहरू पनि एक ठाउँमा आउने गृह कार्य भइरहेको जिकिर गर्नुभयो। उहाँले माओवादीबाट विगतमा छुटिएकाहरू एकता गर्नुको विकल्प नरहेको भन्दै पार्टी एकताका लागि आइरहेको बताउनुभयो। उहाँले फुटेका नेताहरू एकजुट गरी पुनः एकपटक पार्टीको नेतृत्व गर्ने आँट आफूले गरेको बताउनुभयो। उहाँले माओवादी केन्द्रलाई कुनै हालतमा फुट्न नदिने भन्दै फुटहरूलाई कार्यक्रम मार्फत अन्त्य गर्ने बताउनुभयो। उहाँले सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने पनि बताउनुभयो।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु, यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमा लाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सकेँ। मैले त फेरि एकचोटि समाजवादको निम्ति क्रान्ति, प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झन्डा हो। तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिका निम्ति विद्रोहको झन्डा हो प्रतिक्रियावादका विरुद्ध। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्। यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईँहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्, बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलि चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईँहरूले पनि त्यसको निम्ति सहयोग गर्नुपर्नेछ।
अध्यक्ष दाहालले नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने संकल्प आजको आवश्यकता भएको बताउनुभयो। उहाँले आफूले एक ढङ्गको विद्रोहको झण्डा उठाइसकेको दावी गर्नुभयो। उहाँले समाजवादको निम्ति प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झण्डा उठाएको बताउनुभयो। कृषि तथा पशुपति विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रबन्धका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामहरूको अनुगमन एवं अध्ययनका लागि पुग्नुभएका उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने अध्ययनका लागि आफूले अवलोकन गरेको बताउनुभयो। अवलोकनका क्रममा कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा कृषिसँग सम्बन्धित मेसिनरी सामान पुर्याउन सुरु गरेको पाएको बताउनुभयो। उहाँले कृषि औजारको उत्पादन वृद्धिका लागि मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय लिने बताउनुभयो।
वीरगञ्जमा यो राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भहरू उठिरहेका थिए। यो आविष्कार केन्द्रले नयाँ के के आविष्कार गरे त्यो अध्ययन गरौँ भन्नका लागि हामी वीरगञ्ज आइपुग्यौँ। हामीले यो कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा मेसिनरी चिजहरू जो कृषिसँग सम्बन्धित छन् त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ। त्यही अवलोकनका लागि आएका थियौँ, त्यति मात्रै। हामी मन्त्रालयमा फर्किएर जान्छौँ। यहाँको अवस्था हामीले अध्ययन गऱ्यौँ, मन्त्रालयमा बसेर छलफल गर्छौँ र सरकारसँग पनि बसेर हामीले यहाँको वास्तविकता बताउँछौँ।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झण्डै 20 किसिमका नमुना कृषि औजारहरू बनाउन परीक्षण गरेको बताउनुभयो। उहाँले उत्पादन सुरु गर्न आफूहरू तयार रहे पनि विद्युत प्राधिकरणले 500 केबीको लाइनको ट्रान्सफर्मर राख्न ढिलाइ गर्दा उत्पादन गर्न नसकेको बताउनुभयो। उहाँले साना किसानलाई चाहिने र उपयोग हुने औजारहरू उत्पादन गर्ने पनि बताउनुभयो। उहाँले राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म 2 करोड खर्च गरिसकेको र अब 20 करोडको जिम्मा लिने बताउनुभयो। बाँकी सहयोगमा सरकारले गर्न आवश्यक नीति नियम बनाउन आग्रह गर्नुभयो।
अब त्यो अहिलेसम्मको चाहिँ प्रगति भनेको त्यो हो। पहिलो काम चाहिँ यो रिपेयर गर्ने थियो। अधिकांश मसिनहरू रिपेयर गर्यो। रिपेयर भइसकेपछि दोस्रो काम चाहिँ अब के के औजारहरू बनाउने भनेर नमुना बनाएर परीक्षणहरू गरियो। धेरै पटक परीक्षणहरू गरेर सफल भएकाहरू, कोही सफल हुन बाँकीहरू पनि छन्, त्यसको पनि हामी हजुरहरूलाई देखाउँछौँ। र अब हाम्रो टार्गेट के छ भने अब 5-6 महिनाभित्रमा चाहिँ के अरे प्रोडक्सन नै सुरु गर्ने। अहिले प्रोडक्सन सुरु गर्नको लागि एउटा समस्या केले रोकेको छ त भन्दाखेरि यहाँ चाहिँ 500 केभिएको के अरे ट्रान्सफर्मर राखेको, विद्युत प्राधिकरणले त्यो ट्रान्सफर्मरलाई पुरा गर्नलाई अझै पनि समय लगायो है। त्यो 500 अहिले चाहिँ जुन लाइन छ त्यो चाहिँ अस्थायी लाइन हो, अस्थायी लाइन त्यसले पुग्दैन र 500 केभीको नयाँ लाइन चाहिँ जोडेर अनि त्यसलाई चाहिँ बल्ल प्रोडक्सनको लागि पुग्ने बिजुली हुन्छ र त्यसपछि चाहिँ प्रोडक्सनमा जान्छ। र अहिले चाहिँ हामीले गरेको चाहिँ के हो त भन्दाखेरि सानो सानो औजारहरू, हामी ठुलो औजार बनाउनेमा हात चाहिँ हाल्दैन, त्यो एकैचोटि चाहिँ ठुलो दुगुर्न खोज्यो भने हुँदैन भन्ने सिद्धान्त छ। अनि सानोबाट सुरु गर्ने, कदम चाल्ने भनेको कस्तो भने पाइला भनौँ बामे सर्दै भने अहिलेको अवस्था भनेको बामे सर्दै गरेको अवस्था हो र यसलाई चाहिँ अब दुगुर्ने बनाउनलाई अहिले 2-4 वर्ष लाग्ला, त्यो अवस्थामा छौँ। र अहिले हामीले गरेको भनेको चाहिँ साना किसानहरूलाई चाहिने र नेपालको यो पहाडी भेगहरूलाई यो डाँडा काँडा पाखातिर चाहिने किसानहरूलाई पनि उपयोग हुने भन्ने किसिमको त्यसलाई टार्गेट गरेर चाहिँ औजारहरूको डिजाइन, डेभलपमेन्ट, टेस्टिङहरू चाहिँ भइरहेको छ। त्यो अहिले हजुरहरूलाई देखाउँला। त्यो चाहिँ पहिला यो प्रेजेन्टेसन हेरौँ अनि त्यसपछि के अरे यहाँ यो कारखाना मेसिन सेक्सनहरू सबै हेरौँ। र अब मन्त्रीज्यूलाई र अरू हाम्रो सबैलाई भन्ने एउटा दिने जानकारी के हो भने राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म करिब 2 करोड रुपियाँ जति खर्च गरिसकेको छ।
सोही अवसरमा मन्त्री अधिकारीले सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको अवलोकन गर्नुभएको छ। भारतीय विदेश सचिव विक्रम मिश्री अर्को साता काठमाडौँ आउने हुनुभएको छ। एमाले कांग्रेसको संयुक्त सरकार बनेपछि भारतबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार विदेश सचिव मिश्री अर्को साता काठमाडौँ आइपुग्नुहुनेछ। नेपाल बसाइका क्रममा विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटवार्ता गर्नुहुने बताइएको छ। विदेश सचिव मिश्रीले समकक्षी सेवा लम्साल र परराष्ट्रका उच्च अधिकारीहरूसँग समेत भेट्ने कार्यक्रम रहेको छ। उहाँले नेपाल भ्रमणबारे नेपाल र भारतका सरकारी अधिकारीहरूले भने औपचारिक रूपमा केही भनेका छैनन्। राष्ट्रिय सुरक्षा सल्लाहकारका उपप्रमुख समेत रहनुभएका मिश्रीलाई विदेश सचिवको जिम्मेवारी दिइएको हो। मिश्री गत असार 14 गते भारतको विदेश सचिवमा नियुक्त हुनुभएको थियो।
बेलायतमा प्रदर्शन हिंसात्मक बनेपछि नेपालीहरूलाई सुरक्षा सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपाली दूतावासले बेलायतका विभिन्न सहरहरूमा रहेका नेपालीहरूलाई सुरक्षित रहन आग्रह गरेको हो। बेलायत स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै बेलायत भ्रमण गर्न लागेका नेपालीलाई हुलदुङ्गा भएको स्थानमा भ्रमण नगर्न पनि आग्रह गरेको छ। वर्तमान परिस्थितिलाई नजिकबाट निहालिरहेको र यस्तो अवस्थामा सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक सुरक्षा सतर्कता अपनाउन एवं स्थानीय सञ्चार माध्यम तथा सुरक्षा निकायले जारी गरेका सूचनाहरू ध्यानपूर्वक पालना गर्न अनुरोध गरिन्छ भनी विज्ञप्तिमा भनिएको छ। साथै बेलायत स्थित नेपाली संघ संगठनलाई आफ्नो संस्था तथा समुदाय मार्फत नेपाली नागरिकलाई सुरक्षा सतर्कता अपनाउने सम्बन्धमा जानकारी गराउन पनि दूतावासले आग्रह गरेको छ। आपतकालीन अवस्था आए दूतावासलाई सम्पर्क गर्न आग्रह गरिएको छ। बेलायतको एक नृत्यशालामा भएको छुरा प्रहारमा 3 बालबालिकाको मृत्यु प्रकरणबाट चर्केको प्रदर्शनमा सबै समुदायको स्वार्थ बाजिँदा स्थिति नियन्त्रण बाहिर गएको हो। आज कोशी, महाकाली र यसका केही प्रमुख सहायक नदीहरूको जलसतह उल्लेख्य बढ्ने अनुमान रहेको छ। यी नदीहरूमा जलसतह सतर्कता आसपास रहने भएकाले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, कैलाली, कञ्चनपुर, डोटी, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बहने धेरैजसो ससाना नदीहरूमा बहाव बढ्ने तथा कतै कतै आकस्मिक बहाव हुन सक्छ। यी जिल्ला भएर बग्ने नदी खोला आसपासमा रहनेलाई पनि सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा मध्य प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको र सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आर्थिक वर्ष 2080-81 मा म्याद गुज्रिएका ऐन नियम निर्देशिका बमोजिम नपाइएका 1,01,64,600 रुपियाँ बराबरको खाद्य पदार्थ नष्ट गरेको छ। बुधबार विभागले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो बारेमा जानकारी गराएको हो। गत आर्थिक वर्षमा विभागले खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्न खाद्य तथा दाना बजार अनुगमन 3663 पटक गरेको बताएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले खाद्य तथा दाना उद्योग अनुगमन 3277, होटल रेस्टुरेन्ट अनुगमन 2585, रेपिड रेस्पोन्स अनुगमन 443, हाट बजार मेला महोत्सव अनुगमन 116, संवेदनशील खाद्य पदार्थ उत्पादन गर्ने उद्योग अनुगमन 1019 पटक गरी कुल 11,303 पटक अनुगमन गरेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा 148वटा होटल रेस्टुरेन्ट स्तरीकरण गरिएकोमा 9वटाले अति उत्तम, 34वटाले उत्तम, 42वटा सामान्य र 63वटाले सन्तोषजनक पाएको बताउनुभयो। भन्सार विभागमा खाद्य पदार्थ नियमनका क्रममा विभागले 12वटा विभिन्न भन्सार बिन्दुमा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयबाट खाद्य तथा पेय पदार्थहरूका 46,948वटा नमुनाहरूको जाँच विश्लेषण गरी नियमन गरेकोमा 45वटा नमुनाहरू प्रतिकूल पाएको बताउनुभयो। नेपालमा आयात हुने ताजा तरकारी तथा फलफूलका 63,357वटा नमुनाको आरबीआर विधिबाट जीवनाशक विषादी अवशेष परीक्षण गरिएकोमा 37 नमुना प्रतिकूल पाइएको बताउनुभयो। विभागले राष्ट्रिय खाद्य तथा दाना रिफरेसन प्रयोगशालाबाट प्रदान गर्ने खाद्य तथा दाना पदार्थको विश्लेषण सेवालाई सहज र थप प्रभावकारी बनाउन अनलाइन प्रणालीमा आधारित प्रयोगशाला सूचना व्यवस्थापन प्रणाली ल्याबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्रणालीको विकास गरी सञ्चालन गरेको बताउनुभयो। प्रतिकूल पाइएका खाद्य तथा दाना पदार्थहरू उत्पादन तथा बिक्री वितरण गर्न व्यवसायीहरूलाई गत आर्थिक वर्षमा 178वटा मुद्दा दर्ता गरिएको विभागले जनाएको छ।
खाद्य दाना उद्योग तथा बजार निरीक्षण अनुगमन र गुणस्तर नियमन आर्थिक वर्ष 2080-81 को वार्षिक अवधिमा
खाद्य स्वच्छता तथा गुणस्तर नियमन गुणस्तर कायम गर्न खाद्य तथा दाना बजार अनुगमन 3663 पटक, खाद्य तथा दाना उद्योग अनुगमन 3277 पटक, होटेल रेस्टुरेन्ट अनुगमन 2585 पटक, ऱ्यापिड रेस्पोन्स टिमबाट अनुगमन 543 पटक, हाट बजार मेला महोत्सव अनुगमन 116 पटक, संवेदनशील खाद्य पदार्थ उत्पादन गर्ने उद्योग अनुगमन 1019 पटक गरी जम्मा 11,203 पटक अनुगमन भएको। यस अवधिमा निरीक्षण अनुगमनका क्रममा खाद्य तथा दाना ऐन नियम अनुसार जम्मा 3125 नमुनाहरू सङ्कलन भएको। ऐन नियम बमोजिम सङ्कलित नमुनाहरूमध्ये खाद्यान्न दलहनका 887वटा, फल तथा सागपातजन्य पदार्थका 359, तेल तथा घिउजन्य पदार्थ 326वटा, मसलाका 294वटा, गुलिया पदार्थ कन्फेक्सनरीका 164वटा, चिया कफीका 155वटा, प्रशोधित पिउने पानीका 114वटा, दुध तथा दुग्ध पदार्थका 79वटा, नुनका 40वटा, मासु तथा मासुजन्य पदार्थका 3वटा, अन्य खाद्य पदार्थका 129वटा र दाना पदार्थका 109वटा गरी 2659वटा नमुनाहरूको विश्लेषण परीक्षण गर्दा खाद्यान्न दलहनमा का 32वटा, फल तथा सागपातजन्य पदार्थका 12वटा, तेल तथा घिउजन्य पदार्थका 15वटा, मसलाका 5वटा, गुलिया पदार्थ कन्फेक्सनरीका 9वटा, चिया कफीका 9वटा, प्रशोधित पिउने पानीका 10वटा, दुध तथा दुग्ध पदार्थका 7वटा र अन्य खाद्य पदार्थका 10वटा गरी जम्मा 109वटा अथवा यो भनेको 4.10% नमुनाहरू परीक्षण प्रतिवेदन प्रतिकूल पाइएका छन्। अब यो प्रतिकूल पाइएका सबै हाम्रो खाद्य दाना ऐन यो अनुसारको मुद्दामा जाने हुन्छ।
पत्रकार सम्मेलनमा बोल्दै विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले सम्पूर्ण खाद्य पदार्थको प्रत्येक चरणमा खाद्य स्वच्छता कायम हुनुपर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले विभागमा जनशक्ति थप हुनु जरुरी रहेको बताउनुभयो। उहाँले संघीयता लागू भइसकेपछिको अवस्थामा सरकारले महत्व दिएर जनशक्ति थपिएको भए पनि पर्याप्त नहुँदा केही जटिलता आएको बताउनुभयो। जनताले महसुस गर्ने गरी काम गर्नु, थप प्रयोगशालाको निर्माण गरी प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
बजार सुधारको लागि हामीले चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। इभन उद्योगहरू पनि अहिलेको नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 ले पनि के भन्छ भन्दाखेरि कुनै पनि खाद्यवस्तु उत्पादनको लागि उत्पादनकर्ता स्वयं पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ ऐनले भनेको छ। र त्यही बमोजिम नै जुन चाहिँ नयाँ राजपत्रमा वैशाख 23 गते प्रकाशन भएको यो ऐन छ, यसले स्पष्टैसँग एउटा परिच्छेदमा नै विभिन्न स्टेक होल्डरहरूको दायित्व पनि यसमा छुट्याइएको छ र त्यो दायित्वले गर्दाखेरि आफ्नो उत्पादनको लागि ऊ स्वयं जिम्मेवार हुनुपर्छ र त्यही अनुसार कसुरहरू पनि ठहर गरेको छ। र पुरानो हाम्रो खाद्य ऐन 2023 भन्दा यो सुधारिएको अवस्थामा छ। यसले चाहिँ सम्पूर्ण खाद्य श्रृङ्खलाको प्रत्येक चरणमा खाद्य स्वच्छता कायम हुनुपर्छ भनिएको छ। त्यसो भनेपछि बजारको चाहिँ हामीले चाहिँ यो प्याकेट फुड मात्र ल्याएर भएन, त्यो तलैदेखि नै मुहानदेखि नै त्यो चाहिँ शुद्धिकरण हुँदै आउँछ। त्यो कुरा चाहिँ कृषि उपजमा मात्र होइन, पशुजन्य उपजमा पनि लागू हुन्छ। हामीले चाहिँ प्याकेटमा खाइराखेको दुध, के त्यो दुध चाहिँ शुद्ध छ कि छैन, शुद्ध भन्नाले त्यसमा कुनै भेटनेरी ड्रगको रेजिड्यू छ कि छैन, यी सब कुराको लागि पनि विभागले तयारीहरू गरिराखेको अवस्था छ। र अबको हाम्रो चाहिँ तयारी चाहिँ हामीसँग भेटनेरी ड्रगको रेजिड्यूको लागि पनि हामी काम गरिरहेछौँ। डाक्टर साकार सापकोटा चाहिँ हाम्रो पछाडि एफएओको कन्सल्ट्यान्ट पनि आउनु भएको छ। वास्तवमा हामी त्यो हिसाबले नै गइरहेछौँ। यो जुन चाहिँ एन्टिबायोटिकको चाहिँ रेजिस्ट्यान्स जुन सूक्ष्म जीवाणुहरूमा डेभलप भइरहेछ, यो साइलेन्स पेन्डेमिकको रूपमा आइरहेछ। डब्लुएचओले यसलाई साइलेन्स पेन्डेमिकको रूपमा घोषणा गरेको छ। जुन चाहिँ हामीलाई चाहिएको बेलामा एन्टिबायोटिकले काम गर्दैन भनेदेखि त्योभन्दा ठुलो पिर हाम्रो लागि के हुन्छ, होइन? जुन हामीले खाइराखेको, हामीले कोभिड त हामीले भोगिसकेका छौँ नि, हाम्रो पुस्ताले हामीले कोभिड भोग्यौँ नि, होइन? कोभिडको पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरसम्म पुग्यौँ र त्यो खोप नआइदिएको भए हाम्रो के हालत हुन्थ्यो भनेर भन्थ्यौँ भनेदेखि अब हामीले चलाइरहेको एन्टिबायोटिकले हामीलाई छुन छोडेको छ र हाम्रो ब्याक्टेरिया जुन चाहिँ हाम्रो वातावरणमा भएको ब्याक्टेरिया चाहिँ त्यो त्यति सशक्त भइसकेको छ कि उसले बिस्तारै रेजिस्टेन्स डेभलप गरेको छ। किन?
कसरी भन्दाखेरि जुन चाहिँ जथाभावी रूपमा एन्टिबायोटिकको प्रयोग छ।
उहाँले परम्परागत खानेकुराको गुणस्तर कस्तो हुने भन्ने बारेमा पनि विभागले काम गरिरहेको बताउनुभयो। उहाँले विभागले गुणस्तरको लागि बजार अनुगमनलाई तीव्रता दिएको पनि बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले चालु आर्थिक वर्ष 2081-82 मा 5 लाख भन्दा माथिका योजनाहरूलाई खुला बोलपत्र मार्फत प्रतिस्पर्धा गराएर कार्यान्वयन गर्ने निर्देशन जारी गरेपछि मातहतका निकायले त्यस अनुरूप तयारी थालेको बुझिएको छ। एक रिपोर्ट।
वार्षिक क्यालेन्डर निर्माण गरेर योजना कार्यान्वयनलाई गति दिन मुख्यमन्त्री चेतनारायण आचार्यले कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनमा साउन मसान्तभित्र कार्यविधि बनाई अगाडि बढाउन सो निर्देशन दिएको हो। भदौ महिनाभित्र आयोजनाको स्टेटमेन्ट तयार पार्ने र असोज महिनामा योजनाहरूको टेन्डर खोलिने र सरकारले क्यालेन्डर बनाएर अघि बढ्ने उहाँको योजना रहेको छ।
र यो साउन महिनाभरिमा प्रदेश सरकारको तर्फबाट प्रत्येक मन्त्रालयले आआफ्ना वार्षिक कार्ययोजना बनाएर साउन मसान्तभित्र सिद्धाइसक्ने गरी काममा उहाँहरू जुटिसक्नु भएको छ र जुन मन्त्रालयलाई काम गर्नको निम्ति आवश्यक कार्यविधि बनाउनु पर्ने हो, त्यो कार्यविधि पनि साउन मसान्तभित्रै सिद्ध्याउने भनेर हामीले भनिसकेका छौँ।
उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले लुम्बिनी प्रदेशलाई पर्यटनको हब बनाउने गरी सरकारले प्राथमिकताका साथ काम गर्ने बताउनु भएको छ भने मन्त्री न्यौपानेले उद्योग, पर्यटन र यातायात महत्त्वपूर्ण क्षेत्र भएकाले यसको विकास र विस्तारका लागि ध्यान दिने आवश्यक रहेको उहाँको जिकिर छ।
लुम्बिनी प्रदेशमा बढीभन्दा बढी पर्यटक ल्याउन सक्छौँ र विदेशीहरू भित्राउन सक्छौँ र हाम्रो प्रदेशको प्रचार पनि गर्न सक्छौँ र आउने वातावरण बनाउन सक्छौँ भन्ने पर्यटनतिरका कुराहरू भए। यहाँ अनन्त सम्भावना बोकेका ठाउँहरू छन् जसलाई जहाँ हामीले पर्यटकहरू भित्र्याउन सक्छौँ र ल्याउन सक्छौँ।
लुम्बिनी पर्यटनको सम्भावना रहेको प्रदेश भएकाले स्वदेशी तथा विदेशबाट आउने पर्यटनका लागि आवश्यक सेवा सुविधालाई ध्यानमा राखी योजना बनाउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री न्यौपानेका अनुसार उद्योग व्यवसायीहरूको हौसला बढाउन बन्द रहेका उद्योग तथा व्यवसाय सञ्चालनका लागि पहल गर्न समेत योजना रहेको बताउनु भएको छ। यातायात क्षेत्रमा बढेको विकृति रोक्न कठोर निर्णयहरू गर्नु परे पनि पछि नहट्ने प्रदेशको भनाइ छ। वन तथा वातावरण मन्त्री बादल शाह कुर्मीले पदभार सम्हाल्दै वन वातावरणको क्षेत्रका योजना कार्यान्वयन गर्नेमा आफू लाग्ने बताउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीले जनतालाई प्राथमिकतामा राखेर योजना निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धरेन्द्र कार्कीलाई प्रदेश सरकारले बेहोराको घाटाबारे थाहा पाएको बताउनु भएको छ। उहाँले पदभार ग्रहणको समयमा प्रदेश सरकारको आन्तरिक आय वृद्धि गर्दै अघिल्लो पटकको दायित्व भुक्तानीको लागि प्रदेशको ढुकुटी बलियो बनाउने योजना सुनाउनु भएको छ। अघिल्लो वर्षको दायित्व भुक्तानी गर्ने जिम्मेवार समेत रहेको उहाँले बताउनु भएको छ। निर्माण व्यवसायीले काम सम्पन्न गरेको तर सरकारले दिनुपर्ने रकम नदिएको अवस्था उहाँले अबको 3 महिनाभित्र यी समस्या समाधान गर्ने बारेमा योजना बनाएर कार्यान्वयन गर्नुपर्ने बताउँदै आउनु भएको छ। अर्थमन्त्री कार्कीका अनुसार राजस्व सङ्कलन वृद्धि गरेर सरकारको ढुकुटी बलियो बनाउने योजना समेत रहेको छ। सरकारले राजस्वको दायरामा ल्याउनु पर्ने निकायलाई ल्याउन नसकेको र कतिपय राजस्वको दर समेत बढी भएको विषयलाई सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता मन्त्री कार्कीको भनाइरहेको छ। सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाको खानेपानीका अधुरा योजनाहरू सम्पन्न गर्ने योजना रहेको बताउनु भएको छ। प्रदेश स्थापना भएदेखि सुरु भएका आयोजना अलपत्र रहेको छ। 80% काम सम्पन्न भइसकेको छ, तर पनि पानी सञ्चालन नभएका आयोजनालाई यस वर्ष सम्पन्न गर्ने गरी काम गर्ने प्रतिबद्धता मन्त्री थापाले व्यक्त गर्नुभएको छ। साइत हेरेर जिम्मेवारी सम्हालेका मन्त्री थापाले सरकारलाई असफल हुने छुट नभएको बताउँदै यस वर्ष 165 वटा योजना सम्पन्न हुने चरणमा रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशलाई अन्य प्रदेशभन्दा बलियो बनाउने हो भने उपयुक्त योजनाहरू कागजमा होइन काममा लगाएर समय सँगसँगै पूरा हुन सके मात्र प्रतिबद्धता पूरा हुन सक्नेछ, नत्र विगतका मुख्यमन्त्रीको भनाइ र गराइ भन्दा फरक हुने छैन। जी नेपाल 4K टेलिभिजनका लागि दाङबाट ओम प्रकाश गुप्ताको रिपोर्ट।
अब अर्थ समाचार।
हिजो 145 अङ्कले घटेको शेयर बजार आज 108 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 108.35 अङ्कले बढेर 2759.67 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा, होटल, विकास बैंक, फाइनान्स, उत्पादन, व्यापार, जलविद्युत, माइक्रो फाइनान्स अन्य समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 239वटा कम्पनीको शेयर बढेकोमा 3वटा कम्पनीका शेयर भने घटेको छ। 10वटा कम्पनीका शेयरमा सकारात्मक सर्किट लागेको छ। यस्तै 8वटा कम्पनीका शेयर 9% भन्दा धेरैले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन एनआइसी एसिया डिबेन्चर 2083-84 को शेयर भने झण्डै 4%ले घटेको छ। आज कारोबार रकम भने घटेको छ। हिजो 23 अर्ब 71 करोड रुपियाँ बराबरको शेयर कारोबार भएर ऐतिहासिक रेकर्ड कायम भएकोमा आज 330वटा कम्पनीका 3 करोड 80 लाख किता शेयर 17 अर्ब 95 करोड रुपियाँमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले देशभर चलिरहेको जीवन खर्चको विरोध प्रदर्शन रोक्न अपील गर्नुभएको छ। प्रदर्शनकारी नागरिकहरूलाई सरकारसँग वार्ताका लागि ठाउँ बनाउन राष्ट्रपति बोला टिनुबुले आग्रह गर्नुभएको छ। टिनुबुले आन्दोलनका क्रममा अहिलेसम्म भएको जनधनको क्षति र सार्वजनिक तथा निजी सुविधाहरूमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै बिहिबारदेखि सुरु भएको विरोध प्रदर्शन आयोजकको प्रतिबद्धता विपरीत भएको बताउनुभयो।
My dear Nigerians, especially our youths, I have heard you loud and clear. I understand the pain and the frustration that drive this protest, and I want to assure you that our government is committed to listening and addressing the concerns of our citizens.
नागरिकहरूको सरकारलाई सम्बोधन गर्दै टिनुबुले सबै नाइजेरियनहरूलाई लाभदायक हुने सुधारहरू जारी राख्ने, राष्ट्रिय पूर्वाधारमा सुधार र विस्तार गर्ने र युवाहरूका लागि थप अवसरहरू सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज त्रिपुरेश्वर स्थित कार्यालयमा राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेलाडीहरूका जुन देशमा राम्रो गर्न सकिँदैन, सेवा सुविधा दिन सकिँदैन, त्यस देशबाट प्रतिभावान खेलाडी पलायन भइरहने बताउनुभयो। उहाँले सक्षम खेलाडीलाई कसरी नेपालमा रोक्ने, उनीहरूलाई के के सुविधा दिँदा जीविका चलाउन सहज हुन्छ भन्ने बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले खेलाडीहरूका लागि भन्दा आफ्ना लागि बढी सोच्ने मन्त्रालय मातहतका खेलकुद निकायहरूलाई अप्रिय निर्णय लिन चेतावनी दिनुभयो। उहाँले सरकारले उत्कृष्ट खेलाडीहरूको वर्गीकरण गर्न लागेको जानकारी दिँदै उनीहरूका दुई सन्तानसम्मलाई कक्षा 12 सम्मको शिक्षा राम्रा विद्यालयमा अध्ययन गर्न पाउने व्यवस्था गर्न लागेको पनि बताउनुभयो।
जुन देशमा खेलाडी राम्रो काम गर्न सक्दैन, सुविधा पाउन सक्दैन, उसको खर्च कटौती गरेर उसको हरेक चिज हामी काटेर जथाभावी गर्छौँ भने त्यो देशको खेलाडी कहिले प्रगति हुँदैन, विदेश पलायन, यस्तै गरी विदेश पलायन भइरहेको छ। त्यस कारणले हाम्रो एउटा टार्गेट एउटा के छ भन्दाखेरि हाम्रा देशको खेलाडीहरूलाई, सक्षम खेलाडीहरू नेपालमा कसरी रोक्ने हो एउटा, त्यसलाई हामीले कसरी सुविधा बढीभन्दा बढी दिन सके, के के सुविधा दिँदाखेरि नेपालमा खेलाडी नेपालमै बसेर उसको जीविका चलाउन सकिन्छ, बाँच्न सकिन्छ, गर्न सकिन्छ भने सबभन्दा पहिले हाम्रा खेलकुदका सदस्य सचिव लगायत सम्पूर्ण बोर्डको कर्मचारीलाई र सम्पूर्ण सदस्यलाई त्यो भिजनमा म डोर्याउन चाहन्छु। यदि त्यो भिजनमा तपाईँहरू जान सक्नु भएन भने साँच्चै पनि कति कुरा अप्रिय लिन म सक्छु। आफ्नो सुविधाको लागि जे पनि गर्न तयार र खेलाडीहरूको लागि कुनै मतलब नराखिसकेपछि ट्रेनरहरूको लागि कुनै पक्षपात गरियो भने यो सङ्घ भनेको विवाद गर्ने किन उद्देश्य होला? सङ्घहरू ततर समिति, सङ्घ ए, सङ्घ बी, सङ्घ सी, सङ्घ के सङ्घ हो यो?
एउटा सङ्घ हुँदा हुँदै दुईटा सङ्घ हुन्छ, तिनवटा सङ्घ हुन्छ, केही त स्वार्थ होला नि।
मन्त्री चौधरीले खेलाडीको जीवन बीमा बढाउने गरी सरकारले सोचिरहेको बताउनुभयो। उहाँले खेलाडीहरूको स्वास्थ्य बीमाका बारेमा अस्पतालहरूसँग कुरा भइरहेको बताउनुभयो। उहाँले खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरीमा मात्र जागिर दिइरहेको भन्दै अन्य क्षेत्रमा पनि जोड्ने गरी आवश्यक पहल गर्ने बताउनुभयो। पेरिस ओलम्पिकमा अमेरिका 24 स्वर्ण सहित शीर्ष स्थानमा रहेको छ। अमेरिकाले अहिलेसम्म 24 स्वर्ण, 31 रजत र 31 काँस्य सहित सबैभन्दा धेरै 86 पदक जितेको छ। चीन, अस्ट्रेलिया, फ्रान्स, बेलायत, दक्षिण कोरिया, जापान, इटाली, नेदरल्यान्ड्स र जर्मनी शीर्ष 10मा छन्। दोस्रोमा रहेको चीनको 22 स्वर्ण, 21 रजत र 16 काँस्य सहित कुल 59 पदक छ। अस्ट्रेलिया 14 स्वर्ण, 12 रजत र 9 काँस्य पदक सहित कुल 35 पदक जित्दै अहिलेसम्मको पदक तालिकामा तेस्रो स्थानमा छ। त्यसैगरी चौथो स्थानमा रहेको फ्रान्सले 13 स्वर्ण, 16 रजत र 19 काँस्य सहित 48 पदक जितेको छ भने पाँचौं स्थानमा रहेको बेलायतले 12 स्वर्ण, 15 रजत र 19 काँस्य सहित कुल 46 पदक जितेको छ। पदक तालिकामा छैटौं स्थानमा रहेको दक्षिण कोरियाले 11 स्वर्ण, 8 रजत र 7 काँस्य सहित कुल 26 पदक जितेको छ भने जापान 11 स्वर्ण, 6 रजत र 12 काँस्य सहित 29 पदक जित्दै सातौं स्थानमा छ। आठौं स्थानमा रहेको इटालीले 9 स्वर्ण, 10 रजत र 7 काँस्य सहित कुल 26 पदक जितेको छ। नेदरल्यान्ड्सले 8 स्वर्ण, 5 रजत र 6 काँस्य सहित कुल 19 पदक जित्दै नौं स्थानमा रहेको छ। जर्मनी 8 स्वर्ण, 5 रजत र 4 काँस्य सहित कुल 17 पदक जितेर 10औं स्थानमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, दुर्घटनाबाट 5 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। नेपाल शान्तिको पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई, देश द्वन्द्वमा नफसोस् भन्नेमा सरकार सचेत रहेको जानकारी। पार्टी कुनै हालतमा नफुट्ने माओवादी अध्यक्ष दाहालको उद्घोष, फुटेर गएका नेताहरू एक ठाउँमा ल्याउने सहकार्य सुरु। नाइजेरियामा प्रदर्शनकारीलाई वार्तामा आउन राष्ट्रपति टिनुबुको आग्रह, आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त। र खेलाडीका लागि आवश्यक वातावरण बनाउन आफू लागेको खेलकुद मन्त्री चौधरीको उद्घोष, जीवनयापनका लागि के गर्न सकिन्छ भन्ने बारेमा छलफल। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाई सँगसँगै।